A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। एमाले महाधिवेशनका कारण पूर्व पश्चिमबाट आउने गाडी भरतपुर र गैंडाकोटमै रोक्ने तयारी हुँदै। आउँदो 2 वर्षभित्र नेपालका सबै घरधुरीमा बिजुली पुर्याउने सरकारको योजना। नेपाल र भारतबीच कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यताका लागि सहमति। एमाले महाधिवेशनका लागि 25 ठाउँमा सेल्फी पोइन्ट राखिँदै भिड निरीक्षण गर्न ड्रोनको प्रयोग। राष्ट्रिय जनगणनाको काम अन्तिम चरणमा पुग्यो। वीरगञ्जमा राति 10 बजेपछि चर्को आवाजमा बाजा बजाउन नपाइने। र तानसेन रिडी तमघास सडक खण्ड आजदेखि दैनिक 11 घण्टा बन्द हुने। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा पूर्व पश्चिमबाट आउने गाडी भरतपुर र गैंडाकोटमै रोक्ने तयारी भइरहेको सम्बन्धी प्रसङ्ग। नेकपा एमालेको 10औं महाधिवेशनका लागि अहिले चितवनको नारायणगढ बजारमा चहलपहल बढेको छ। नारायणगढको नारायणी किनारमा पर्सि एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन हुँदैछ। उद्घाटन कार्यक्रममा 5 लाख मानिस उतार्ने एमालेको दावी छ। तर काठमाडौँसँग जोडिएको मुख्य सडक खण्ड भएकाले महाधिवेशनका क्रममा यो सडक खण्डमा गाडीको आवागमन प्रभावित हुने भएको छ। यसैलाई मध्यनजर गर्दै ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्न तयारी थालिएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङका अनुसार पर्सि नारायणगढ भरतपुर क्षेत्रका राजमार्ग र अन्य मुख्य सहरी क्षेत्रमा गाडी चलाउन रोक लगाइएको छ। बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म गाडी रोकेर मानिसलाई मात्रै हिँडुल गर्ने व्यवस्था मिलाइनेछ। पूर्वबाट आउने गाडीलाई भरतपुर केन्द्रीय बस पार्क क्षेत्रमा रोकिनेछ भने पश्चिमबाट आउने गाडीलाई गैंडाकोटमै रोक्ने तयारी छ। अब 90% घरधुरीमा बिजुली पुगेको सम्बन्धी प्रसङ्ग। आउँदो 2 वर्षभित्र नेपालका सबै घरधुरीमा बिजुली पुर्याउने सरकारको योजना पूरा हुनेतर्फ अगाडि बढेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार कर्णाली प्रदेशका 4 जिल्लामा बिजुली सेवा पुग्न सकेको छैन। ती जिल्लामा पनि छिट्टै केन्द्रीय प्रसारण लाइनको बिजुली उपलब्ध गराउने लक्ष्यका साथ काम भइरहेको छ। प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार कुल 753 पालिकामध्ये 471 पालिकामा 90देखि 100% नै विद्युतीकरण भएको छ। यस्तै 113 पालिकामा 65देखि 90% विद्युतीकरण भएको छ। 45 पालिकामा 35देखि 65%, 63 पालिकामा 5देखि 35 र 61 पालिकामा 5%को हाराहारीमा मात्रै बिजुली उपलब्ध भएको छ। दिगो विकास लक्ष्यले निर्धारण गरेको क्षेत्रमध्ये ऊर्जाको उपलब्धता पनि महत्त्वपूर्ण रहेको छ। अब नेपाल र भारतबीच कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यताका लागि सहमति भएको सम्बन्धी प्रसङ्ग। नेपाल र भारत सरकारबीच कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यताका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यताको लागि समझदारी पत्रमा हस्ताक्षर भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको उपस्थितिमा नेपाल सरकारका तर्फबाट स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र भारत सरकारका तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। यससँगै नेपालमा कोरोना विरुद्धको खोप लगाएकाहरूले भारतमा मान्यता पाउँछन् भने भारतमा कोरोना विरुद्धको खोप लगाएकाहरूले पनि नेपालमा मान्यता पाउने भएका छन्। अब एमाले महाधिवेशनको 25 ठाउँमा सेल्फी पोइन्ट राखिने सम्बन्धी प्रसङ्ग। नेकपा एमालेको 10औं महाधिवेशन नजिकिँदै गर्दा महाधिवेशन उद्घाटन स्थल नारायणी नदी किनारमा सहभागी हुन आउने पाहुनालाई फोटो खिच्नका लागि सेल्फी पोइन्ट निर्माणको काम तीव्र भइरहेको छ।
उद्घाटन स्थलमा 25 स्थानमा सेल्फी पोइन्ट निर्माणको काम सुरु गरिएको हो। एमाले केन्द्रीय सदस्य विनोद श्रेष्ठका अनुसार चितवनतर्फ 21 र गैँडाकोटतर्फ 4 सेल्फी पोइन्ट रहनेछन्। महाधिवेशन उद्घाटन स्थललाई थप आकर्षण बनाउनका लागि अन्य 23 ठाउँमा एमालेको प्रचार प्रसार गर्ने खालका तस्बिर पनि राखिनेछन्। यस्तै उद्घाटन सत्रमा सहभागी हुने भिड नियन्त्रण गर्न 5 स्थानमा बकेट डोरीको छेकबार निर्माण गरिनेछ। 2 ड्रोनले नियमित रूपमा निरीक्षण गरिरहनेछ। अब राष्ट्रिय जनगणनाको काम अन्तिम चरणमा पुगेको सम्बन्धी प्रसङ्ग। राष्ट्रिय जनगणनाको काम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 85 देखि 90% जनगणनाको काम सम्पन्न भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। सुपरिवेक्षकले नियमित रूपमा गणकसँग समन्वय गरिरहेको र सुपरिवेक्षकले जिल्ला जनगणना कार्यालयमा जनगणनाको प्रगतिबारे विवरण दिने गरेको विभागले जनाएको छ। अब जनगणना सम्पन्न हुन एक दिन मात्र बाँकी भएकाले कोही व्यक्ति छुटेको भए गणक, सुपरिवेक्षक, वडा कार्यालय, पालिका र जिल्ला जनगणना कार्यालयमा सम्पर्क गर्न विभागको आग्रह छ। अब वीरगञ्जमा राति 10 बजेपछि चर्को आवाजमा बाजा बजाउन नपाइने सम्बन्धी प्रसङ्ग। वीरगञ्ज महानगरपालिका क्षेत्रभित्र राति 10 बजेपछि चर्को आवाजमा डीजे बाजा र ब्यान्ड बाजा बजाउन नपाइने भएको छ। ध्वनि प्रदूषण नियन्त्रण गर्न यस्तो नियम ल्याइएको महानगरपालिकाले जनाएको छ। विवाह व्रतबन्ध सहित विभिन्न मेला महोत्सवको बहानामा अश्लील गीत सङ्गीत एवं सडकमा आर्केस्ट्राको नृत्यमा रोक लगाइएको पर्साका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत समाजमा हुन सक्ने विकृति, विसङ्गति तथा अश्लील गीत सङ्गीत एवं सडकमा त्यस्तो नृत्यमा रोक लगाइएको हो। र खबरको अन्त्यमा तानसेन रिडी तमघास सडक खण्ड आजदेखि दैनिक 11 घण्टा बन्द हुने सम्बन्धी प्रसङ्ग। पाल्पा र गुल्मीको तानसेन तमघास सडक खण्ड आजदेखि दैनिक 11 घण्टा बन्द हुने भएको छ। तानसेन रिडी तमघास सडक खण्डको पाल्पा जोर्ते भिर आसपास क्षेत्रमा बाटो चौडा गर्ने कार्य भइरहेकाले आउँदो 22 गतेसम्म सडक बन्द हुने सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। यो सडक दैनिक बिहान 11 बजेदेखि 3 बजेसम्म र बेलुकी 9 बजेदेखि बिहान 4 बजेसम्म बन्द हुनेछ। सुरक्षा निकाय, एम्बुलेन्स र अत्यावश्यक बाहेकका गाडीलाई रोक लगाइएको सडक डिभिजन कार्यालय पाल्पाले सूचना निकालेर जनाएको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। एमाले महाधिवेशनका कारण पूर्व पश्चिमबाट आउने गाडी भरतपुर र गैँडाकोटमै रोक्ने तयारी हुँदै। आउँदो 2 वर्षभित्र नेपालका सबै घरधुरीमा बिजुली पुर्याउने सरकारको योजना। नेपाल र भारतबीच कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यताका लागि सहमति। एमाले महाधिवेशनका लागि 25 ठाउँमा सेल्फी पोइन्ट राखिँदै भिड निरीक्षण गर्न ड्रोनको प्रयोग। राष्ट्रिय जनगणनाको काम अन्तिम चरणमा पुग्यो। वीरगञ्जमा राति 10 बजेपछि चर्को आवाजमा बाजा बजाउन नपाइने। र तानसेन रिडी तमघास सडक खण्ड आजदेखि दैनिक 11 घण्टा बन्द हुने। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।